मैले धेरै अगाडि एउटा कथा पढेको थिएँ, त्यो कथाबाट म सुरु गर्न चाहन्छु। एकजना लेडी अथवा स्त्रीको कथा हो अनि उसको नाम हो सुजानी। सुजानी एकदमै क्रिस्चियन परिवारमा, एकदमै राम्रो आत्मिक क्रिस्चियन परिवारमा हुर्किएकी सानी केटी थिइन् र उसले सानैदेखि बाइबल अध्ययन, त्यस पछाडि प्रार्थना गर्ने, फास्टिङ बस्ने, सङ्गतिमा जाने कुराहरूमा अगाडि बढिन् र एकदमै आत्मिक र बुझेको एउटा बालिका थिइन्। जसै ऊ बढ्दै गइन् स्कुलमा एकदमै राम्रो पर्फर्मेन्स उसले गर्थे, जहिले पनि एकदमै आज्ञाकारी एउटा बालिका थिइन् र ऊ हुर्कँदै जाँदा उसले राम्रो ग्रेडमा जहिले पनि पास गर्ने गर्थिन्। उसको आत्मिक जीवनलाई हेर्ने भने ऊ हरेक शनिबार सङ्गति जान्थिन्, बढ्दै गइन् र पास्टरहरूको आज्ञाकारी, सन्डे स्कुलमा एकदमै होनहार एउटा बालिका थिइन्। ऊ 8 कक्षा, 9 कक्षा, 10 कक्षा पढ्दै गइन् र 10 कक्षामा ऊ पास गरिन् र त्यस पछाडि ऊ कलेज जाने बेला भयो र जब ऊ कलेज गइन्, कलेजमा नि एकदमै राम्रो पर्फर्मेन्स र एकदमै भलात्मी केटी ऊ थिइन्। जसै ऊ बढ्दै गइन्, +2 सकिन् र ब्याचलर जोइन गर्न थालिन्, तब उसको एउटा केटासँग परिचय हुन्छ अनि ती केटा पनि एकदमै राम्रो क्रिस्चियन फ्यामिलीबाट आएको केटा र उनीहरू भेट्न सुरु गरे, उनीहरू बोल्न सुरु गरे अनि उनीहरूको अफेयर सुरु हुन्छ। अनि एक दिन सुजानीले आफ्नो घर परिवारलाई र पास्टरलाई बताउँछिन् कि उसले चाहिँ एउटा केटा भेटाएको छन् र उनीहरू बोल्छन् र उनीहरूको मन मिल्छ अनि उनीहरू चाहिँ विवाहको लागि अगाडि बढ्न चाहन्छ। उसको प्यारेन्ट्स अनि फ्यामिलीले त्यो केटाको फ्यामिली र मण्डलीको अगुवासँग कुरा गर्छ र उनीहरूको विवाह हुन्छ। एकदमै राम्रो अनि एकदमै राम्रो सबै आशिषित हुने विवाह हुँदछ। अनि दुईजनाले विवाहपछि प्लान गरेको हुन्छ उनीहरू चाहिँ बाइबल कलेज जाने र बाइबल कलेजमा गएर एकदमै राम्रो स्टडी गरेर परमेश्वरको सेवा गर्ने दुवैजना। उनीहरूको एउटै भिजन, एउटै दर्शन, सबैजना खुसी हुन्छ। अनि उनीहरू त्यही भिजन र प्लान अनुसार उनीहरू वेस्टको एउटा कलेजमा जान्छ, त्यसमा बाइबल कलेजमा, र उनीहरूले आफ्नो बाइबल कलेज सिद्ध्याउँछ। त्यस पछाडि फेरि उनीहरू त्यही ठाउँमा उनीहरू फेरि फर्दर स्टडी गर्नको निम्ति बस्छ, मेबी एमडी र एमटिएच। र उनीहरूको एकदमै राम्रो परिवार भइरहेको, राम्रो स्टडी भइरहेको। तर एक दिन थाहा हुन्छ कि सुजानीको श्रीमान चाहिँ अर्को केटीसँग त्यही कलेजमा पढ्दा पढ्दा लागेको कुरा थाहा हुन्छ र उनीहरू बिच नाजायज सम्बन्ध पनि भइसकेको थाहा हुन्छ। अनि सुजानी एकदमै निराश हुन्छ। सबै कुरा त पर्फेक्ट थियो, परमेश्वरको सेवा गर्ने, तर बिचमा यो कहाँबाट आयो? एकदमै निराश हुन्छ। अनि उसले आफ्नो श्रीमानलाई त्यो कुरा बताउँदछ कि तपाईँको यस्तो अफेयर चलिरहेको रहेछ, मैले सुने, यो सही हो कि गलत हो? अनि उसको श्रीमानले बताउँदछ सही हो। अनि उसले क्षमा माग्छ, म यस्तो कहिले कदापि पनि गर्न चाहन्न थिएँ, म परीक्षामा परेँ, मलाई क्षमा देऊ। र फेरि उनीहरूको मिलन हुन्छ, एकअर्काले क्षमा माग्छ र अगाडि बढ्छ, राम्रै गइरहेको हुन्छ। फेरि केही महिना पश्चात सुजानीले फेरि त्यही कुरा उसले अर्को व्यक्तिबाट सुन्छ कि उसको श्रीमान फेरि त्यही केटीसँग फेरि पनि लागेको छ। रुममा आउँछ, त्यस पछाडि श्रीमानसँग उसले श्रीमानलाई सोद्धाखेरि श्रीमान एकदमै रिसाउँछ। अनि त्यस पछाडि उनीहरूको झगडा हुन्छ। अनि श्रीमानले चाहिँ हात उठाउँछ, सुजानीको नाकमा लाग्छ अनि ब्लडै ब्लड आउँछ। त्यस पछाडि सुजानीलाई छोडेर जा भनिसकेपछि सुजानी आफ्नो सामान लिएर पोको पारेर आफ्नो घरतिर लाग्छ। ऊ घरमा पुग्छ अनि एकदमै दुखित हुन्छन्, एकदमै दुखित। सबै कुरा पर्फेक्ट भइरहेको थियो, सबै कुरा राम्रो थियो, तर अकस्मात यो किन आयो जीवनमा? अनि ऊ घरमा एकदमै रोएर बसिरहेको हुन्छ। उसले प्रश्न गर्छ, किन परमेश्वर मेरो जीवनमा यस्तो हुन दिनुभयो? ऊ आफैसँग रिसाइरहेको थियो, एकदमै रिसाइरहेको थियो, उसको श्रीमानसँग रिसाइरहेको थियो, किन श्रीमानले यस्तो गर्यो? ऊ आफ्नो पास्टरसँग पनि रिसाएको थियो जसले पवित्र विवाह दिए, र ऊ परमेश्वरसँग रिसाएको थियो। र ती प्रश्नहरू जब हाम्रो जीवनमा आउँछ, तपाईँ र म ती परिस्थितिहरू हाम्रो जीवनमा आउँछ, त्यो समयमा हामी प्रश्न गर्छौँ परमेश्वरलाई, किन यो दुःख, किन मेरो जीवनमा यो घटना घट्यो? धेरै प्रश्न, युगौँदेखिको प्रश्न हो यो। धेरै प्रश्नहरू हाम्रो जीवनमा हामी देख्दछौँ र हामी प्रश्न गर्छौँ किन यस्तो भइरहेको छ। अनि त्यसको उत्तर हामी खोज्न चाहन्छौँ र धेरै उत्तरहरू संसारमा तपाईँ पाउनुहुन्छ। धेरै व्यक्तिहरूले धेरै प्रकारको उत्तरहरू दिन्छ। बाइबलले के भन्छ? आउनुहोस् हामी बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। तपाईँ र मैले प्रस्थान 15 अध्यायलाई निकाल्नेछौँ। प्रस्थान 15 अध्यायको 22 देखि का तलका पदहरूलाई म पाठ गर्न चाहन्छु। तब मोशाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोर्याएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन् अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो।
त्यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो। आमेन। र हामी यहाँनिर देख्दछौँ, जब इजरायलीहरू मिश्र देशको दासत्वबाट मोशाको नेतृत्वमा परमप्रभुले उद्धार दिँदाखेरि उनीहरू निक्लेर आए। उनीहरू जानै लागेका थिए, अगाडि ठुलो लाल समुद्र थियो र पछाडि मिश्री सेनाहरू आइरहेका थिए, फारो र मिश्री सेनाहरू उनीहरूलाई मार्न, र उनीहरूले पुकार गर्दछन् अनि परमेश्वरले बाटो खोलिदिनुहुन्छ। पानी दुई भाग भयो र त्यो भूमि सुक्खा भूमि भएर इजरायलीहरू पार गरे। र त्यही ठाउँमा हामी देख्छौँ परमेश्वरले त्यो पानीलाई उल्टाइदिनु भयो र सम्पूर्ण मिश्री सेनाहरू खतम भए। त्यसका आफ्नै आत्मिक मिनिङहरू छन्। हामीलाई परमेश्वरले छुटकारा दिनुभयो, हामीले बप्तिस्मा लियौँ। अब हामी 22 पदमा पढ्छौँ, तब मोशाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोर्याएर लगे, तिनीहरू सुरको उजाड स्थानतिर लागे। इजरायलीहरू प्रतिज्ञाको देशतिर लाग्दैछन् र अगाडि चाहिँ ठुलो उजाड भूमि उनीहरूको अगाडि छ, उजाड स्थानतिर लागे। सबैभन्दा पहिलो कुरा हामीले यो खण्डबाट सिक्नुपर्ने हाम्रो आत्मिक जीवनमा र किन दुःख भन्दै गर्दा, प्रश्न गर्दै गर्दा सबैभन्दा पहिलो कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ यही हो कि क्रिस्चियन जीवनमा उजाड स्थान अपरिहार्य छ। क्रिस्चियन जीवनमा दुःख चाहिँ अपरिहार्य छ। अपरिहार्य भनेको त्यो हुनै पर्छ, त्यो हुन्छ, अपरिहार्य। दुःख चाहिँ क्रिस्चियन जीवनमा कम्पलसरी हुन्छ। इजरायलीहरू पुरा खुसी भए, लाल समुद्र तरे, परमेश्वरले ठुलो अचम्मको काम गर्नुभएको थियो। लाल समुद्र दुई फ्याक भयो र उनीहरू सुक्खा भूमि भयो। त्यहाँनिर मिश्रीहरू आउँदाखेरि परमेश्वरले उल्टाइदिनु भयो, मानिसहरू छक्क परे, वाउ। अनि त्यस पछाडि हामी 15 अध्यायको हामीले हेर्छौँ 1 देखि तलका पदहरूमा मोशाले जयगान गाए, सबै इजरायलीहरूले खुसी भएर हर्ष भएर परमेश्वरको महिमा गाए। तर जब लाल समुद्र तरे अनि त्यहाँ हामी देख्दछौँ उनीहरू अगाडि चाहिँ उजाड स्थान छ। उजाड स्थान भएर तपाईँ र म जानुपर्छ। अनि उजाड स्थानमा हेर्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। उजाड स्थानले जहिले पनि क्रिस्चियन जीवनमा आउने दुःख, कष्ट, अभाव, एक्लोपन, निराशा, धोका, असफलता, बिछोड इत्यादि कुराहरूलाई देखाउँदछ। र तपाईँ र म त्यो उजाड स्थान भएर जानुपर्छ। तपाईँ र म प्रतिज्ञाको देशतिर जाँदैछौँ जसरी इजरायलहरू जाँदै, तर त्यो उजाड स्थान ठाउँमा छ र तपाईँ र म त्यो बाटो भएर जानै पर्छ। धेरै पटक हामी सोच्छौँ क्रिस्चियन जीवन भएपछि त ख्रिस्टलाई विश्वास गरिसके पछाडि हाम्रो जीवनमा हामीले सोचेको कुराहरू हुन्छन्, परमेश्वरको योजना हाम्रो जीवनमा हुन्छ, हामीमा कुनै दुःख कष्ट हुँदैन, अभाव हुँदैन। होइन, त्यो गलत सोचाइ र सिद्धान्त हो। किनभने क्रिस्चियन जीवनमा दुःख चाहिँ अपरिहार्य कुरा हो। उजाड स्थान भएर हामी जानै पर्छ। अहिले धेरै प्रकारले हाम्रो समाजमा भएको मनोवैज्ञानिक सिद्धान्तहरूले हामीलाई सिकाउँदछ कि दुःख कष्टबाट छुटकारा पाउनु छ भने चाहिँ क्रिस्चियन हुनुपर्छ, मुक्ति पाउनुपर्छ भने क्रिस्चियन हुनुपर्छ, रोग निको हुनुपर्छ भने चाहिँ क्रिस्चियन हुनुपर्छ। धेरै प्रकारका सिद्धान्तहरू हामी पाउँदछौँ र वेस्टबाट हामी सुन्छौँ प्रोस्पेरिटी गोस्पल। अनि त्यसले भन्दछ कि तपाईँलाई जब येशू ख्रिस्टलाई विश्वास गर्नुहुन्छ तपाईँ हेल्थ, तपाईँ वेल्थ र सक्सेस चाहिँ तपाईँको जीवनमा आउँदछ। भनेको स्वास्थ्य, अनि तपाईँ धनी हुनुहुन्छ, धन सम्पत्ति आउँदछ र तपाईँको जीवनमा चाहिँ सफलता प्राप्त हुन्छ। येशू ख्रिस्टले कहिले पनि त्यो प्रतिज्ञा गर्नु भएन कि मलाई पछ्याउनेले चाहिँ त्यो पाउनेछ भनेर। उहाँले दुईटा कुराहरूलाई भन्नुभयो क्रिस्चियन जीवनलाई डिफाइन गर्दा। पहिलो कुरा, साँघुरो ढोकाभित्र तिमीहरू छिर्नुपर्छ। साँघुरो ढोकाभित्र छिर्नु चाहिँ सजिलो कुरा होइन। तिमीहरू फराकिलो ढोका नछुन, त्यहाँ दुईटा बाटो ढोकाहरू छन्। फराकिलो ढोकाले चाहिँ मृत्युमा पुर्याउँछ। तिमीहरू साँघुरो ढोकाभित्रबाट छिर, त्यहाँ छिर्ने थोरै हुन्छ र त्यसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो चाहिँ म हुँ, म चाहिँ ढोका हुँ, भेडाहरूको ढोका उहाँले भन्नुभयो। त्यही भएर जब हामी क्रिस्चियन जीवन सोच्दै गर्छौँ अथवा सेवकाई सोच्दै गरेका हुन्छौँ, त्यो चाहिँ अवश्य पनि एकदमै गाह्रो र अप्ठ्यारो कुरा हो। तपाईँले मैले कहिले पनि नसोच्नु, यो चाहिँ एकदमै सजिलो आनन्द हुन्छ। त्यो चाहिँ एकदमै हार्ड, त्यो चाहिँ एकदमै साँघुरो बाटो हुनेछ अनि साँघुरो ढोका हुनेछ। साँघुरो ढोकाभित्र छिर्न गाह्रो हुन्छ। साँघुरो ढोकामा चाहिँ ठोक्किन्छौँ हामी, दुख्छ हामीलाई। अनि अर्को शब्द प्रभु येशूले प्रयोग गर्नुभएको क्रिस्चियन जीवनमा त्यो चाहिँ हो, मेरो पछि लाग्नेले आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। सबै कुरा इन्कार गर, सबै कुरा इन्कार गर, आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। अनि क्रुस उठाउनु भनेको चाहिँ दुःख उठाउनु हो। क्रुस उठाउनु भनेको चाहिँ भारी उठाउनु हो। क्रुस उठाउनु भनेको हाम्रो जीवनमा आएका सबै उजाड स्थानको परिस्थितिहरूलाई सामना गर्नु हो।
त्यही भएर तपाईँ र मेरो जीवनमा परमेश्वरले यी उजाड स्थानमा लाँदै गर्दा हामीले कहिले पनि परमेश्वरले आशिष दिनुहुन्छ, नो डाउट परमेश्वरले आशिष दिनुहुन्छ, तर तपाईँ र मेरो जीवन चाहिँ सधैँभरि त्यो दुःख र कष्ट भएर हामी त्यो उजाड स्थान भएर जानेछौँ। त्यो मह र दुध बग्ने देशमा चाहिँ हामी उजाड स्थान भएर जानुपर्नेछ। त्यो चाहिँ कम्पलसरी हो, पहिलो कुरा मैले तपाईँहरूलाई भने। दोस्रो कुरा, उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। 23 पदमा, अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनभने त्यो तितो थियो, त्यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। दोस्रो कुरा चाहिँ यो हो कि उजाड स्थानमा तितो पानी, उजाड स्थानमा तितो पानी। तपाईँ र मेरो जीवन जब उजाड स्थान भएर जान्छ, त्यो हुन्छ, त्यो हामी जान्छौँ उजाड स्थान भएर, र त्यसमा पनि एकदमै तितो भन्ने ठाउँमा आइपुग्छौँ। जीवनै तितो हुनेछ। उनीहरूले पानी पाए अनि त्यो पानी 3 दिनसम्म पानी नपाउँदाखेरि जुन पानी पिए त्यो चाहिँ एकदमै तितो थियो, खानै नसके, सबै मुखबाट निकालिदिए। अनि त्यस पछाडि उनीहरू गनगनाउन लागे। जीवनमा त्यस्तो क्षण आउँछ जुन इजरायलीहरूको जीवनमा आयो। हाम्रो जीवनमा एकदमै तितो अनुभव भएर हामी जानुपर्नेछ। कसैले तपाईँलाई धोका दिनेछ जीवनमा, अथवा तपाईँको परिवारको कुनै एकदमै माया गर्ने सदस्य तपाईँले गुमाउनु पर्ने हुनेछ नि, त्यो गुमाउँदाखेरि तपाईँ त्यहाँ हुन सक्नुहुन्न। बाइबलमा अर्को ठाउँमा हामी देख्छौँ मारा भन्ने शब्द, त्यो चाहिँ नाओमीको जीवनमा। नाओमी एउटा श्रीमान, दुईटा छोरा, एउटा राम्रो फ्यामिली लिएर मोआबमा पुग्छिन् र मोआबमा पुग्दाखेरि उसका श्रीमानको मृत्यु हुन्छ, छोराहरूले बिहे गर्छ, दुईजना छोराहरूको मृत्यु हुन्छ, कुनै पनि बच्चा भएको छैन त्यहाँनिर। मोआबमा नाओमीले आफ्नो एक मात्र बाँकी रहेको बुहारी रुथलाई लिएर गाउँमा आउँछिन् यरुसलेममा। अनि यरुसलेममा मानिसहरूले भन्छ, वाउ नाओमी आइन् गाउँमा। अनि नाओमीले भन्छन्, मलाई नाओमी नभन्, मलाई चाहिँ मारा भन्, मारा। मेरो जीवनलाई चाहिँ परमेश्वरले तितो बनाइदिनु भएको छ, मैले सबै कुरा गुमाएको छु, म सबैसँग गएको थिएँ, म एक्लो भएर आएको छु, अनि यो विधवा बुहारी मसँग छ, मेरो जीवन चाहिँ तितो भएको छ, त्यही भएर मलाई मारा भन्। जीवनमा तपाईँ र मेरो जीवनमा हामी त्यो माराको पानी हामीले खानुपर्ने हुन्छ अनि त्यो एकदमै तितो हुन्छ। तपाईँहरू कतिले महसुस गर्नुभएको छ र कतिले जीवनमा महसुस गर्नुहुनेछ र कतिले गरिरहेको हुन सक्नुहुन्छ। जीवनमा तपाईँ र म त्यो मारा भएर जानुपर्नेछ अनि त्यसको लागि हामीलाई परमेश्वरले नै त्यो ठाउँमा पुर्याउनुहुन्छ वा त हामी लिड गर्नेछौँ अथवा त्यहाँ पुग्ने नै छौँ। किनभने यो संसारमा मारा भन्ने ठाउँ धेरै ठाउँमा हामी आउँदछौँ र त्यो भएर हामी जानै पर्ने हुन्छ। अब के त परमेश्वरले कस्तो हामीलाई व्यवस्था गरिदिनु भएको छ? जब हामी त्यो उजाड स्थानबाट जान्छौँ, जब हामी त्यो माराबाट जान्छौँ, परमेश्वरले दिनुभएको एउटै मात्रै उपाय यहाँनिर छ 25 पददेखि। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। एकदमै 3 दिनसम्म पानी खाएको छैन, खोइ पानी हामीलाई मार्नलेको उजाड स्थानमा एकदमै तितो महसुस भयो। अनि त्यस पछाडि मोसाले चाहिँ प्रार्थना गर्छ, परमेश्वरले काठको टुक्रा देखाइदिनु भयो, काठको टुक्रा देखाइदिनु भयो। अनि त्यो काठको टुक्रामा उसले त्यो पानीमा हालिदिए त्यो काठको टुक्रालाई। त्यस पछाडि पानी खाँदाखेरि एकदमै मिठो भयो। आश्चर्य कर्म त्यहाँ हामी देख्दछौँ काठको टुक्रामा। त्यो काठको टुक्राले चाहिँ ख्रिस्ट येशू मर्नुहुने क्रुसलाई जनाउँदछ भनेर हामीले हिजो पनि हेऱ्यौँ र जनाउँदछ। अन्तिम कुरा चाहिँ सबै दुःख येशू ख्रिस्ट मर्नुभएको क्रुसमा राखौँ, जहाँ सबै तितो कुरा चाहिँ, सबै उजाड स्थानको यात्रा चाहिँ एकदमै मिठो हुन्छ। आमेन। येशू ख्रिस्टमा चाहिँ मिठो हुन्छ। तपाईँलाई मानिसले बुझ्दैन, मानिसहरूले तपाईँलाई नभएको दोष लाएर विभिन्न कुरा गरिदिन्छ। तपाईँकै सँगै गरेको सहयात्रीले तपाईँको कुरा बुझ्दैन, तपाईँलाई धोका दिन्छ, तपाईँको फ्यामिलीमा तपाईँले गुमाउनुपर्छ। तर जब त्यो समयमा हामी त्यो तितो महसुस भएको ठाउँमा क्रुसको वेदीमा जान्छौँ अथवा छेउमा जान्छौँ र हामी आफ्नो बिन्तीलाई बिसाउँछौँ, येशू ख्रिस्टले चाहिँ हाम्रो जीवनलाई चाहिँ, हाम्रो तितो भएको जीवनलाई चाहिँ मिठो पारिदिनुहुन्छ। आमेन। मिठो पारिदिनुहुन्छ। त्यो चाहिँ रुल्स हो, यहाँनिर लेखिएको छ। त्यही नै परमप्रभुले तिनीहरूको निम्ति एक विधि र विधान बनाउनु भयो। भनेको जब जब हामी दुःखमा जान्छौँ, जब जब हामी तितो भएर जान्छौँ, क्रुसको फेदीमा गएर हामीले जब हाम्रो बिन्ती सुकाउँछौँ र येशू ख्रिस्टको जीवनलाई हेर्छौँ, येशू ख्रिस्टको कलवरी क्रुसलाई हेर्छौँ, हाम्रो दुःखहरू हटेर जानेछ। त्यो कसरी हुन्छ? येशू ख्रिस्ट जसले संसारलाई जित्न आउनुभयो, त्यो व्यक्ति नै हामी देख्छौँ क्रुसमा टाँगिएको। क्रुसले जहिले पनि दुःख, त्यो रगत, अनि एक थोपा पनि रगत येशू ख्रिस्टको शरीरमा थिएन। तर येशू ख्रिस्टले त्यो कलवरी क्रुसद्वारा, त्यो दुःखद्वारा चाहिँ संसारलाई जित्दै हुनुहुन्थ्यो। स्कटल्यान्ड देशको जेम्स स्टेवार्ड भन्ने व्यक्ति हुनुहुन्छ।
लेखक हुनुहुन्छ, उहाँले एकदमै सुन्दर ढङ्गले यो कुरालाई लेख्नुभएको छ, जसलाई म पढेर सुनाउन चाहन्छु। येशूले उहाँको शत्रुको विजय तिनीहरूको हारको लागि प्रयोग गर्नुभयो। येशूले तिनीहरूको अन्धकारको प्राप्तिलाई उहाँकै कामको निम्ति प्रयोग गर्नुभयो, तिनीहरूको होइन। तिनीहरूले येशूलाई क्रुसमा टागे, तर तिनीहरूलाई थाहा थिएन उहाँले त्यसलाई सिंहासन बनाउनुहुन्छ। तिनीहरूले येशूलाई गेट बाहिर घचेडी निकालिदिए, तर थाहा थिएन तिनीहरूले त्यही समयमा धेरै गेटहरू राजाभित्र आउनको लागि खोलिरहेका थिए। तिनीहरूले उहाँको सिद्धान्तलाई उखेल्न सोचे, तर त्यो बुझेनन् कि तिनीहरूले नै येशू नाउँलाई प्रत्येक मानिसको हृदयमा रोपिरहेका थिए। तिनीहरूले सोचे परमेश्वर उहाँको विरुद्धमा हुनुहुन्छ, क्रुसमा टागिएको, सहायताविहीन हारेको, तर त्यो तिनीहरूलाई थाहा थिएन परमेश्वर स्वयंले तिनीहरूलाई हराउनु भएको थियो। आमेन। र अन्तिममा उसले भन्छ, येशूले संसार वा शैतानको अन्धकारमय दुःख कष्ट बावजुद संसारलाई जित्नु भएन। येशूले संसारको वा शैतानको अन्धकारमय दुःख कष्ट बावजुद संसारलाई जित्नु भएन, तर उहाँले दुःख कष्टद्वारा जित्नुभयो। आमेन। उहाँले एक चुटकीमा गर्न सक्नुहुन्थ्यो, सबै स्वर्गदूतहरू लडाकुहरू आएर सबै शैतानका दूतहरूलाई हराएर मानव जातिलाई उद्धार गर्न सक्नुहुन्थ्यो। उहाँले त्यो चुन्नुभएन। उहाँले कसरी चुन्नुभयो? म जानेछु कलवरी क्रुसमा, म दुःख भोग्नेछु र त्यो दुःखद्वारा म संसारलाई जित्नेछु, मेरो मानिसलाई बचाउनेछु। त्यो दुःख अनि त्यो कष्टद्वारा मात्रै त्यो प्राप्ति गर्ने उहाँले योजना बनाउनु भयो र त्यसरी नै उहाँले गर्नुभयो। त्यही भएर दुःख अनि कष्ट हाम्रो जीवनमा यो नहुन सक्छ भन्ने त्यो हुन्छ, त्यो कम्पलसरी हो र हामी त्यो बाटो भएर जानेछौँ र त्यो द्वारा नै हामी चाहिँ संसारलाई जित्नेछौँ या हाम्रो जीवनको उद्देश्य चाहिँ प्राप्त गर्नेछौँ। आमेन। हामीले त्यसलाई पन्छ्याउने प्रयास नगरौँ, त्यो चाहिँ आउँछ र त्यसको बावजुद होइन। बावजुद भनेको चाहिँ हामी भन्छौँ नि धेरै पटक, यसको बावजुद पनि धेरै दुःख कष्ट बावजुद भनेको चाहिँ ती कुराहरूलाई पन्छ्याएर मैले त्यो प्राप्त गरेँ भन्छौँ, होइन। दुःख अनि कष्टद्वारा भएर त्यो बाटो भएर गएर हामीले चाहिँ प्राप्त गऱ्यौँ, जसरी येशू ख्रीष्टले गर्नुभयो। इजरायलीहरू जब उजाड स्थान भएर गए, जब त्यो तितोपना भएर गए, तब मात्रै तिनीहरू चाहिँ प्रतिज्ञाको देशमा पुग्न सक्नुभयो। त्यहाँ अर्को कुनै पनि मार्ग थिएन। त्यसरी नै क्रिस्चियन जीवनमा तपाईँ र म सफल हुन चाहन्छौँ, तपाईँ र म विजय हुन चाहन्छौँ भने त्यो बाटो भएर जानेछौँ। तर त्यो बाटो भएर जाँदै गर्दाखेरि हामीलाई एउटा साहस र ढाडस र एकजना हाम्रो साथमा हुनुहुन्छ जसले हामीलाई बुझ्नुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले त्यो बाटो भएर जानुभयो, त्यो दुःख कष्ट भएर जानुभयो र हामीलाई चाहिँ त्यो ढाडस दिएको छ। धेरै भनाइहरू अघि मैले भने, धेरै भनाइहरू र सिद्धान्तहरू संसारमा छन्। नास्तिकवाद अथवा अनिश्वरवादले भन्दछ त्यहाँ दुःख कष्ट छ, त्यसै कारण त्यहाँ परमेश्वर हुनुहुन्न, किनभने परमेश्वर भएको भए त्यहाँ दुःख कष्ट नहुनु पर्ने हो। अनि बुद्धिज्मले भन्दछ दुःख कष्ट चाहिँ हाम्रै इच्छाको कारण आउँछ, इच्छा हराउनुहोस् दुःखै हुँदैन, सबै इच्छालाई मार्नुहोस् तपाईँको कुनै दुःख हुँदैन। तर त्यो इच्छालाई मार्न पनि अर्को इच्छा चाहिन्छ, त्यही भएर त्यसमा फेरि अर्को दुःख आउँदछ र त्यो दुःख कहिले पनि हरण हुँदैन, त्यो कहिले पनि सकिँदैन। हिन्दूहरूले आफ्नै तरिकाले व्याख्या गर्दछ, यो पहिलो जुनीको पाप हो, अनि त्यस पछाडि त्यो पापको कारण तिमीहरूले दुःख भोगिरहेको छौ, अघिल्लो जन्ममा गरेको पापको दुःख भोगिरहेको छौ। मुस्लिमहरूले भन्दछ यो चाहिँ परमेश्वरको इच्छा हो, इन्सल्लाह, यो चाहिँ परमेश्वरको इच्छा हो, त्यही भएर तिमी त्यो दुःख भएर जाँदैछौ। तर क्रिस्चियनहरूको लागि एउटा ढाडस दिएको छ र एन्सर छ र त्यसले हामीलाई शक्ति दिँदछ। उहाँ हाम्रो साथमा हुनुहुन्छ, इमानुएल हाम्रो साथमा हुनुहुन्छ, जसले त्यो दुःख अनि कष्ट भोगेर जानुभयो, उहाँले हाम्रो त्यो दुःख कष्टलाई बुझ्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ र हामीलाई सान्त्वना दिन सक्नुहुन्छ, त्यहाँबाट मुक्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो लागि हो। र रोमी 8:37 पद अन्तिममा म पाठ गर्न चाहन्छु। रोमी 8:37 पावलले त्यहाँनिर बताउँदछ कि सबै कुरामा भनेको चाहिँ सबै उजाड स्थानमा, तितोपनामा, भोक अनि प्यास हुने सम्पूर्ण सतावट, दुःख कष्टमा, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा, उहाँ चाहिँ येशू ख्रीष्टद्वारा हामी विजेताहरूभन्दा महान भन्दा अझ बढी छौँ। आमेन। विजेताहरूद्वारा भन्दा अझ बढी छौँ। मोर देन कन्क्वेरर भन्ने वर्ड युज गरेको छ इङ्ग्लिसमा, मोर देन कन्क्वेरर। लडाइँहरूमा विजेताहरूभन्दा, लडाइँमा जान्छन् विजेताहरूभन्दा पनि हामी चाहिँ महान हौँ ती सबै कुराहरूमा।
त्यो चाहिँ कोद्वारा? येशू ख्रिस्टद्वारा। किनभने उहाँ आफै पनि कलवरी क्रुस भएर जानुभयो र त्यहाँ कुनै अर्को अप्सन, त्यहाँ कुनै अर्को सर्टकट त्यही छैन। त्यो चाहिँ एउटै मात्रै बाटो, क्रुसको मार्ग भएर हामी जानुपर्नेछ र हामीलाई सबै कुराहरू सङ्कट, खेदो, अनिकाल, नग्नता, खतरा, तरवारदेखि प्रभुले हामीलाई विजयभन्दा पनि महान, अझ बढी हामीलाई बनाउनुहुन्छ।